कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विषम 2082 अर्थात् सन् 2025 को वार्षिक राशिफल लिएर म उपस्थित भएको छु। यस वर्ष सिद्धार्थी नाम गरेको संवत्सर रहन्छ भने राजा सूर्य, मन्त्री चन्द्रमा रहनुहुने छ।
एरिस मेष राशि,
वर्षारम्भमा बृहस्पति र केतु शुभ फल दिने भएकाले सुख सन्तोष बढ्नेछ। आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक कार्य हुनेछ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था आउनाले फजुल खर्च बढ्ने र स्वास्थ्यमा समेत कमजोर हुने देखिन्छ। तर पनि जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नुपर्नेछ। वैशाखमा स्थान परिवर्तन र यात्रा हुनेछ भने जेठमा सामान्य हानि नोक्सानी र भय आदिको डर रहनेछ। असारमा सुख र धनको प्राप्ति बढ्नेछ। श्रावणमा रोगको भय हुने र मानमा हानि पुग्ने समय रहेको देखिन्छ। भदौमा आर्थिक समस्या भए पनि शत्रु नाश गर्ने हिम्मत बढ्नेछ भने सुखमा वृद्धि हुने देखिन्छ। कार्तिकमा यात्रा र खर्चमा वृद्धि हुने भएकाले यसमा सचेत रहनु तपाईका लागि राम्रो हुने छ। मङ्सिरमा स्वास्थ्य समस्या र पुष महिनामा मानहानिको भय रहनेछ। माघमा काम बन्ने, फागुनमा धन लाभ मिल्ने र चैतमा अनावश्यक खर्च वृद्धि हुने देखिन्छ। र त्यसै गरी पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो रहने देखिन्छ। पठन पाठनमा भने रुचि कमी हुँदै जानेछ। तसर्थ अत्यन्त सावधानी भएर आफ्नो अध्ययन र अध्यापनको क्षेत्रलाई अगाडि बढाउनु भयो भने तपाईलाई लाभ मिल्ने देखिन्छ। आर्थिक दृष्टिले हेर्दा असार, असोज, माघ र फागुन महिना तपाईका लागि शुभ रहने देखिन्छ।
टरस वृष राशि,
यो वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र राम्रो रहनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। गुरु अनुकूल हुने हुँदा अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना, भूमि एवं वाहनको सुख मिल्नेछ। पारिवारिक समस्याहरू समाधान भएर जानेछन्। धार्मिक क्षेत्रमा अर्थको उपयोग हुनेछ। तीर्थस्थलहरूको भ्रमण समेत तपाईले गर्नुहुनेछ। वैशाखमा धन तथा स्थान हानि हुने भएकाले सचेत रहनु राम्रो हुन्छ। जेठमा डर र त्रासको अवस्था आउने र यात्राको भय समेत रहेकाले यसप्रति सजग भएर यात्रा गर्नु राम्रो हुनेछ। असारमा धननाश हुन्छ भने श्रावण महिनामा तपाईलाई धन सम्पत्ति प्राप्त हुने देखिन्छ। भाद्र महिनामा रोगको भय भएकाले रोगसँग सम्बन्धित कुनै मेडिसिन, औषधिहरू र उपचारहरू गर्दै हुनुहुन्छ भने ती औषधिहरूको सेवन टाइममै गर्नु तपाईका लागि राम्रो हुने देखिन्छ। असोज र मङ्सिरमा खर्चमा वृद्धि हुने भएकाले पहिले यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईको लागि लाभदायी रहनेछ। कार्तिकमा शत्रुको नाश हुनेछ भने पुसमा रोगको भय प्राप्त हुने देखिन्छ। माघ महिनामा मानमा हानि पुग्ने भएकाले कुनै काम कार्य र सामाजिक क्षेत्रमा लाग्दै हुनुहुन्छ भने यसप्रति विचार पुर्याएर संयमित बनेर अगाडि बढ्नुभयो भने मात्र तपाईलाई राम्रो हुने देखिन्छ। फागुन महिनामा सुख समृद्धि प्राप्त हुने देखिन्छ भने चैतमा अप्रत्याशित रूपमा तपाईलाई धन लाभ हुने देखिन्छ। वैदेशिक व्यापार फस्टाउनेछ। नोकरीमा मान सम्मान मिल्नेछ। यो वर्ष पशु व्यापार, व्यवसाय, जग्गा जमिन र मोटर वाहनको व्यवसाय कमजोर रहेको छ। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन्। तसर्थ यिनै महिनाहरूमा कुनै कार्य थालनी गर्नुभयो, कारोबारहरू गर्नुभयो भने तपाईलाई यो वर्ष अत्यन्तै लाभदायी रहनेछ।
जेमिनाई मिथुन राशि,
सामान्य फलदायी वर्ष रहेको छ।
अध्ययन कार्य राम्रो रहनेछ। वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो आम्दानी हुनेछ। शनि, राहु र बृहस्पति अशुभ फलदायी भएकाले पाप कर्ममा मन जाने, दुर्व्यसनमा फस्ने, मुद्दा मामिलामा फस्ने डर समेत रहेको छ। वैशाखमा अप्रत्याशित लाभ, जेठमा आफन्तमा धन जाने र नफर्कने सम्भावना, असारमा स्थान परिवर्तन, श्रावणमा पेशागत समस्या र विवाद, भाद्र महिनामा आकस्मिक धनलाभ, असोजमा मानहानि र रोगको वृद्धि, कार्तिकमा धनलाभ, मङ्सिरमा शत्रुनाश र सुख प्राप्ति, पुसमा लामो यात्रा र खर्च वृद्धि, माघमा स्वास्थ्य र पारिवारिक समस्या, फागुनमा पाप कर्ममा मन जाने र मानहानि हुने सम्भावना रहन्छ भने चैतमा अधुरा कामहरू बन्ने, धनलाभ समेत हुने समय रहेको देखिन्छ। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत महिना तपाईका लागि शुभ रहने देखिन्छ।
क्यान्सर कर्कट राशि,
सामान्य फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मान बढ्नेछ। आकस्मिक धनलाभ हुनका साथै सुख शान्ति मिल्नेछ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्नेछ। पेशागत झमेला र विवादका कारण निद्रा पर्ने छैन। तीर्थस्थलहरूको भ्रमण हुनुका साथै परिवारमा माङ्गलिक कार्य समेत हुनेछ। अध्ययन र अध्यापन राम्रो रहनेछ। नोकरीमा थुप्रै अपजस खप्नु पर्नेछ। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभ एवं सुख प्राप्ति, असारमा धननाश र पेसा परिवर्तन, श्रावणमा लामो यात्रा तथा स्थान परिवर्तन, भाद्रमा हानि र भय, आश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता, मङ्सिरमा आर्थिक सङ्कट, पुसमा शत्रुनाश, माघमा लामो यात्रा र खर्चमा वृद्धि हुने समय रहेको देखिन्छ। फागुनमा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आइपर्ने भएकाले यसप्रति सचेत रहनु तपाईका लागि राम्रो हुने देखिन्छ भने चैतमा मान प्रतिष्ठामा आँच आउने देखिन्छ। आर्थिक दृष्टिले हेर्दा वैशाख, जेठ, कार्तिक र पुस महिना तपाईका लागि अत्यन्तै लाभदायी रहने देखिन्छ।
लियो सिंह राशि,
मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुनेछ। पठन पाठन कार्य सफल हुनेछ। बौद्धिक क्षेत्रमा कामहरू पुरा हुनेछन्। अडया शनि र राहुको प्रभावले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति, मानसिक तनाव, आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फल लाग्ने हुनाले अनिष्ट ग्रहहरूबाट बच्न उपरोक्त ग्रहहरूको शान्ति कर्म गर्नु तपाईका लागि राम्रो हुने देखिन्छ। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुनेछ। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नति हुनेछ। व्यापारबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रको काम अधुरै रहनेछ। वैशाखमा मान सम्मानमा बाधा पर्ने, जेठमा सुख लाभ मिल्ने, असारमा आकस्मिक धन एवं वाहनको लाभ हुने, श्रावणमा अनावश्यक खर्च वृद्धि हुने, भाद्रमा स्थान परिवर्तन, असोजमा लामो यात्रा र खर्च वृद्धि हुने समय रहेको देखिन्छ। कार्तिकमा धनलाभ तथा सुख प्राप्ति हुनेछ। मङ्सिरमा स्वास्थ्य बाधा, पुसमा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ। माघमा शत्रुनाश र सुख सन्तोष मिल्नेछ। फागुनमा लामो यात्रा र खर्च वृद्धि तथा चैतमा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहने देखिन्छ।
भर्गो कन्या राशि,
शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिका कारण शत्रुनाश हुनेछन्। आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्।
नयाँ कामको थालनी हुनेछ। शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अपजस खप्नु पर्नेछ। पारिवारिक समस्याले समेत सताउनेछ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारी समेत कमजोर रहनेछ। तर नोकरी र पशुपालन व्यवसायबाट राम्रो लाभ मिल्नेछ। अध्ययन अध्यापन कार्य अधुरै रहनेछ। वंशवृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै खर्च हुनेछ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या, जेठमा मान प्रतिष्ठामा आघात, असार मङ्सिरमा सुख र धनको लाभ हुनेछ। श्रावणमा सन्तुष्टि पैदा हुनेछ। भदौमा अनावश्यक खर्चमा वृद्धि हुनेछ। असोजमा लामो यात्रा र खर्चमा वृद्धि हुने देखिन्छ। कार्तिकमा हानि नोक्सानीको भय रहने भएकाले यसप्रति सचेत रहनु राम्रो हुने देखिन्छ। पुषमा रोगको भय हुनेछ भने माघमा आर्थिक सङ्कट र फागुन महिनामा शत्रुनाश र सुख वैभवको वृद्धि हुनेछ। चैतमा लामो यात्रा हुनेछ। आर्थिक दृष्टिले हेर्दा असार, श्रावण, मङ्सिर र फागुन महिना तपाईका लागि शुभ रहने देखिन्छ।
लिब्रा तुला राशि,
शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहनाले अधुरा काम पुरा हुनेछन्। पठन पाठन लगायत बौद्धिक क्षेत्रका काम बन्नेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति हुनेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्नेछ। राहु अशुभ रहनाले अचानक हानि बेहोर्नु पर्नेछ। सन्तान समेत टाढिनेछन्। वैशाखमा लामो यात्रा हुने र खर्च समेत बढ्नेछ। जेठमा स्वास्थ्य समस्याले सताउनेछ। असारमा मान सम्मानमा हानि हुनेछ। श्रावणमा सुख र धन वृद्धि हुनेछ। भदौमा गुमेको धन हात लाग्नेछ। असोजमा लामो यात्रा र खर्चको वृद्धि हुनेछ। कार्तिकमा स्थान परिवर्तन, मङ्सिरमा स्वास्थ्य समस्या, फागुनमा आर्थिक सङ्कट र ऋण एवं चैतमा शत्रुहरूको नाश समेत हुनेछ। आर्थिक दृष्टिले श्रावण, भाद्र, पौष र चैत महिना तपाईका लागि शुभ रहने देखिन्छ।
स्कर्पियो वृश्चिक राशि,
सामान्य फलदायी वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकाले आँटेका कामहरू अधुरै रहनेछन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकाले आर्थिक व्यवहार धान्न कठिन हुने देखिन्छ। आलस्य वृद्धिका कारण अध्ययन र अध्यापन पनि अधुरो रहनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै धनराशि खर्च गर्नुपर्नेछ। वैशाखमा शत्रुहरूमाथिको मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। जेठमा लामो यात्रा र खर्चमा वृद्धि हुनेछ। असार महिनामा स्वास्थ्य कमजोर रहन सक्नेछ। श्रावणमा पाप कर्ममा मन जानाले मानहानि हुने छ भने भदौमा अधुरा काम पुरा हुने र सुख बढ्नेछ। असोजमा धन प्राप्ति हुनेछ। कार्तिकमा यात्रा र धननाश हुने सम्भावना रहन्छ। मङ्सिरमा स्थान परिवर्तन, पुसमा हानि नोक्सानी बढ्नेछ। माघमा अचानक धनलाभ मिल्नेछ। फागुनमा स्वास्थ्य कमजोर रहने र मानहानि हुने तथा चैतमा आर्थिक सङ्कटहरूको सामना गर्नुपर्ने देखिन्छ। वंशवृद्धि हुनेछ। नोकरी र व्यापारबाट राम्रै लाभ हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्।
सेजिटेरियस धनु राशि,
मध्यम फलदायी वर्ष रहेको छ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। अध्ययन अध्यापन कार्य सफल रहेको छ। वैदेशिक क्षेत्र र व्यापारबाट समेत राम्रो आम्दानी हुनेछ। नयाँ कामको थालनी र पेसा प्राप्त हुनेछ। अडैया शनिका कारण काममा विघ्न बाधा आउने हुनाले शनिका शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाखमा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ भने जेठमा शत्रुनाश र सुखमा वृद्धि हुनेछ। असारमा लामो यात्रा र खर्च वृद्धि हुनेछ।
श्रावण महिनामा स्वास्थ्य कमजोर रहनाले चिन्ता पर्नेछ। भदौमा मानहानि हुनेछ। असोजमा कार्यसिद्धि र धनलाभ हुनेछ भने मङ्सिर महिनामा स्वास्थ्यसँग सम्बन्धित समस्या र धननाश हुने देखिन्छ। पुसमा स्थान परिवर्तन र माघमा हानि नोक्सानी बढ्नेछ। फागुनमा अधुरा कामहरू पुरा हुनेछन्। धनलाभ हुने तथा चैतमा पारिवारिक समस्याले सताउनेछ। नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना अत्यन्तै शुभ रहने देखिन्छन्।
क्याप्रिकन मकर राशि,
मध्यम समय रहेको छ। शनि शुभ फलदायी रहनाले यो वर्ष सुख समृद्धि बढ्नेछ। हरेक काममा आफन्तको सहयोग मिल्नेछ। नयाँ पेसाको प्राप्ति हुनुका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा आइपर्ने र बोलीको विपरीत अर्थ लाग्ने भएकाले होसियार रहनुपर्ने देखिन्छ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ। पठन पाठन लगायत वैदिक क्षेत्रका काम अधुरै रहनेछन्। वैशाखमा स्वास्थ्य खराब रहने र मानहानि हुनेछ। जेठमा आर्थिक सङ्कट हुनेछ भने असारमा शत्रुनाश र सुख प्राप्ति हुनेछ। श्रावणमा खर्च वृद्धि हुनेछ। भदौमा स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ। असोजमा पाप कर्ममा मन जाने र मानहानि हुने सम्भावना रहन्छ। कार्तिकमा कार्यसिद्धि हुनेछ। मङ्सिरमा धनलाभ र पुसमा धननाश हुनेछ र सामान्यतया पीडाको अवस्था पनि बन्न सक्नेछ। माघमा स्थान परिवर्तन हुन सक्ने सम्भावना रहन्छ भने फागुनमा हानि नोक्सानी तथा चैतमा धनलाभ हुनुका साथै सुख समेत मिल्ने देखिन्छ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहने देखिन्छन्।
एक्वारियस कुम्भ राशि,
बृहस्पति शुभ फलदायी रहेकाले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्। आर्थिक उन्नति हुनेछ तथा पठन पाठन सफल रहनेछ। सन्तान सुख मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्त हुनुहुनेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। शनि, राहु र केतु अशुभ फलदायी रहनाले झुट्टा आरोपहरू लाग्ने, मन अशान्त रहने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फलहरू प्राप्ति हुने देखिन्छन्। तसर्थ यी सबै दोषहरू निवारणका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। वैशाख र श्रावणमा धन प्राप्ति, जेठमा मानहानि, असार र भदौमा यात्राको सम्भावना रहने देखिन्छ तथा खर्च वृद्धि हुने सम्भावना समेत उत्तिकै रहने देखिन्छ। असोजमा स्वास्थ्य समस्या, कार्तिकमा मानहानि र स्थान नाश तथा चैतमा व्यापार र पशु व्यवसायमा हानि हुनेछ। आर्थिक दृष्टिले वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्।
पाइसेस मीन राशि,
यस वर्ष जग्गा जमिनको प्राप्ति र वाहन सुख सुविधा समेत उपलब्ध हुनेछ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले होसियारीका साथ सोचेर मात्र कसैलाई विश्वास गर्नुपर्ने देखिन्छ। अपजस खप्नु परे पनि नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुने र कुटुम्ब वृद्धि हुने योग समेत परेको छ। वैशाखमा हानि नोक्सानी, जेठमा अप्रत्याशित रूपमा धनलाभ, असारमा स्वास्थ्यमा बाधा, श्रावणमा आर्थिक सङ्कट र ऋण वृद्धि हुनेछ भने भदौमा शत्रुनाश र सुखको वृद्धि हुने देखिन्छ। असोजमा लामो यात्रा र खर्च वृद्धि हुनेछ। कार्तिकमा स्वास्थ्यका लागि खर्च बढ्नेछ। मङ्सिरमा मानहानि, पुस र माघमा धन र सुख समृद्धिको वृद्धि हुने, त्यसैगरी फागुन तथा चैतमा आम्दानीभन्दा खर्च बढ्ता हुने भएकाले यसप्रति सचेत रहनु तपाईका लागि राम्रो हुने देखिन्छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहने छन्। यसरी हेर्दा राशिफल जे जस्तो भए तापनि यहाँहरूको यो नयाँ वर्ष अत्यन्त उल्लासमय रहोस्, सुखमय रहोस्, धनमय बनोस्। विशेष शुभकामना नयाँ वर्षको तपाईहरूलाई। र यसैगरी यस्ता अन्य जानकारीमूलक भिडियोहरू प्राप्त गर्न हाम्रो PSTV नेपाललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र साथसाथै आगामी दिनहरूमा अत्यन्त रोचक हामीलाई जानकारी प्राप्त हुने खालका र हाम्रा के कस्ता ग्रहहरूले के कस्ता प्रभावहरू हाम्रो जीवनमा बनाइरहेका छन् भन्ने प्रसङ्गमा रहेर र छोटा मिठा हैन चाडपर्वहरूका विषयमा पनि जानकारीमूलक र अत्यन्त शास्त्र वचन प्रमाणले युक्त भएका कुराहरू हामी तपाईहरूका माझमा ल्याउनेछौँ भन्दै आजको यो प्रस्तुतिबाट यहाँहरूलाई के कस्तो लागेको छ, हामी माझ दिनुपर्ने केही सल्लाह सुझाव छ भने हामीलाई 9823128210 यो नम्बर मार्फत हजुरले एसएमएस गर्न सक्नुहुन्छ, वाट्सएपमा पठाउन सक्नुहुन्छ र साथसाथै भाइबरमा पनि जानकारी हामीलाई प्रदान गर्न सक्नुहुनेछ। यदि तुरुन्तै चिना हेराउनु पर्यो भने सशुल्क चिना तपाईले हेराउन सक्नुहुनेछ भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता बिदा हुन्छु। यहाँहरूको यो वर्ष अत्यन्त शुभ रहोस्।